नमस्कार आदरणीय महानुभावहरू, यति बेला हामी गुल्मी चन्द्रकोट गाउँपालिका 7 रुपाकोट देउराली मन्दिरको नजिकैबाट उपस्थित भएका छौँ। दुखद खबरको साथमा हामी उपस्थित भएका छौँ। हामीलाई सुन्नमा आएअनुसार यस घरका दुईवटा छोरा एकैसाथ इन्डिया जान्छु, कमाउँछु, आमा बुवालाई सुख दिन्छु भन्ने सपना बोकेर इन्डियातर्फ लाग्नुभएको थियो। आजभन्दा करिब करिब पनि 20-25 वर्ष पहिला। हामी यहाँ हजुरहरूको माझमा तस्बिर राखिरहेका छौँ। हरिबहादुर घर्ती मगर, मनबहादुर घर्ती मगर, यहाँ दुवैजना हुनुहुन्छ। हामी कर्मसँग यहाँ तस्बिरहरू राखिरहेका छौँ। हजुरहरूले कहीँ कतै देख्नुहुनेछ भने, देख्नुभएको छ भने कृपया गरेर हामी माथिपट्टि टाइटलमा नम्बर उपलब्ध गराएका छौँ, त्यो उक्त नम्बरमा सम्पर्क गरी खोजको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामी आमासित पनि कुराकानी गर्नेछौँ र यहाँ स्थानीयहरू हुनुहुन्छ पछाडिपट्टि, उहाँहरूसित पनि हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। उहाँ छोराहरू कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो। हामी तस्बिर 25 वर्ष, 20-25 वर्ष पहिलाको तस्बिर हामी हजुरहरूको माझमा राखिरहेका छौँ। सर्वप्रथम हामी आमासित कुराकानी गर्न गइरहेका छौँ। आमा सन्चै हुनुहुन्छ?
सन्चै।
के छ नि छोराहरू के कारणले कस्तिर जानुभएको थोरै बताइदिनुहोस् न।
छोरो त अब 20-25 वर्ष कति अब भनौँ कति वर्ष गए।
हजुर।
अब घर बनाउने भनेर यहाँ गएको, ठेक्कापत्र लिएर गएको, पैसा पठाउँछु भनेको पैसा आफू पनि हरायो, पैसा पनि हरायो सबै।
हजुर। ए 20-25 वर्ष पहिला है। श्रीमान पनि हुनुहुन्न हजुरको?
अँ।
कसरी दिन गुजारा गर्नुभएको छ?
अब के नि पहिला पहिला हात खुट्टा ओराखेर निमेक गरेर खुवाइयो, अब केटाकेटी पढाइयो दुइटा थियो र।
हजुर।
तिन बाहुना थियो, छोरीलाई पढाउनु सकिनँ, 10मा जाँदाखेरि यहाँ पढाउनु सकिनँ।
हजुरको एउटा छोरी पनि हुनुहुन्छ होइन?
अँ।
दुईटा छोरा एउटी छोरी।
अँ।
छोराहरू हराए, अहिले हजुर एक्लै हुनुहुन्छ।
अँ, एक्लै।
मैले सुनेको थिएँ घर पनि सुकुम्बासी जस्तो लालपूर्जा नभएको घरमा बसोबास गर्दै आउनु भएको छ भन्ने सुनेको थिएँ, त्यो के हो?
हो हो हो।
हो? छोराहरू कमाउन इन्डिया लगायत नेपाल जान्छु भनिसके पश्चात आमालाई बीपीले हानेको थियो। उहाँ रोगग्रस्त हुनुहुन्थ्यो। विभिन्न सङ्घ संस्थाबाट बाहिरबाट जापान लगायत अनि फिनल्यान्डबाट सहयोग रकम आइसके पश्चात उहाँको उपचार त गराइयो। उपचार गराइसके पश्चात उहाँ अहिले विगतको लामो समयदेखि छोरी कहाँ बस्दै आउनुभएको छ। छोरी जवाईले उहाँलाई हेरदेख गर्दै हुनुहुन्छ। आदरणीय महानुभावहरू, हामी हजुरहरूलाई विस्तृत रूपमा यहाँ आमालाई देखाइरहेका छौँ। अहिले उहाँ छोरी करिब करिब 1-1.5 महिना अघि सुत्केरी हुनुभएको छ। सानो बालक रहेको हुनाले आज हामी यो भिडियोमा उपस्थित गराउन सकेनौँ, क्षमा प्राप्ति छौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
ल नमस्कार। हजुर।
यहाँको छोरा हराउनु भएछ, के हिसाबले कस्तो हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो, घरमा यस्तो अवस्था रहेछ, केही बताइदिनुहोस् न।
होइन, स्वभाव त लफङ्गा होइनन् बाबु, अब राम्रा हुन्।
हजुर
अब अलिअलि पढाइन, 8-9सम्म अलिअलि पढाउनु हो यहाँले।
हजुर
आँडा उनीहरू बाउ आमा, अब हामी बा पनि बित्नु भयो, अब साना भयो के अरूको ऋण भयो, अब बाको काममा यस्तो हामी कमाउन जान्छौँ।
हजुर। खास गरेर यहाँ आमाको दुईवटा छोराहरू हराउनु भएको रहेछ। मैले सुनेको थिएँ हजुरसित सँगसँगै पढ्नु भएको थियो भन्ने पनि सुनेको थिएँ, के थियो नि थोरै बताइदिनुहोस्।
कान्छो चाहिँ छोरो हो, मनबहादुर घर्ती मगर छ।
हजुर हजुर।
त्यो मसँग सँगै पढेको 2 र 1 र 2 क्लास हामी सँगै पढेको ज्ञानोदयमा मजुवा।
ए ज्ञानोदयमा है।
हजुर,
कस्तो स्वभावको हुनुहुन्थ्यो? अहिले अब हामीसँग त यो हामी स्क्रिनमा देखाइरहेका छौँ, यो पुरानो तस्बिर रहेको छ। अब हजुरले त्यति बेला जान्दाखेरि कस्तो स्वभावको हुनुहुन्थ्यो?
ठिकठाकै थियो त्यो।
ठिकठाकै थियो। अहिले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ खोज तलासको लागि हामीले कसरी भेटाउन सकिन्छ, उहाँहरूको लागि के गर्न सकिन्छ?
उहाँहरूलाई अब जहाँ देखे पनि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर। यतापट्टि आमा पनि हुनुहुन्छ। आमा नमस्ते, सन्चै हुनुहुन्छ? के छ यो आमाको बारेमा, त्यो छोराको बारेमा सोध्न चाहेँ। लामो समयदेखि हराउनु भएको रहेछ, कसरी जान्नुहुन्छ हजुरहरूले? जान्नुभएको थियो?
जान्न त अब मेरो कान्छा छोरासित सँगै खेल्ने ओर्ने सबै गर्थे।
सँगै हजुर।
अब मैले जो तिनी छोराहरू जन्मेर दुध खुवाएको मैले जो हो।
ए है,
के गर्ने अब हुर्के।
यस्तो घर बनाउँछु भनेर घरबाट जानुभएछ, गइसके पश्चात अब के भएको होला, हामीले के अनुमान लगाउन सकिन्छ?
कहीँ कतैबाट केही खबरहरू केही आएन छोरा?
केही जो आएन, केही आएन,
केही आएन है। त्यो जो इन्डियामा जानुभएको थियो उहाँहरूसित सँगै हजुरहरूसित कोही लाहोरबाट अथवा परदेशबाट आउँदाखेरि सोध्नु भएन कहिले कि यहाँको छोराहरू कता जानुभयो, के छ खबर, केही पाउनुभयो भनेर केही सोध्नुभयो हजुरहरू गाउँलेले?
खोइ केही सोधिएन के अरे, अब आएनन् अब।
सोध्नु
कसैको सम्पर्कमा आएनन् के।
है।
त्यही त, अब कसलाई सोध्ने
ए
एउटा त अब यही नेपालमै हो के अरे,
त्यस्तो भयो।
नेपालमै हो? कसो?
मानबहादुर कान्छो चाहिँ छोरो यही नेपालमै हो, नेपालगञ्जमै काममा गर्छु भनेर गएको हो।
अलि अगाडि आउनुहोस् न। एउटा छोरा इन्डिया जान्छु भनेर जानुभएको भने एउटा छोरा नेपालगञ्जमै म जब गर्छु, आमा बुवालाई सुख शान्ति दिन्छु, घर बनाउँछु भनेर जानुभएको थियो।
नेपाल। हजुर हजुर,
सपना चाहिँ ठुलो बोकेर जानुभएको थियो।
सपना।
अहिलेसम्म आमाले छोरा कस्ता छन् के छन् देख्न पाउनु भएको छैन। आमा हजुर अब भन्दै गर्दाखेरि छोराहरूलाई कतिको याद गर्नु, अब छोराहरूलाई आफ्नो छोरालाई याद नगर्ने त हुँदै भएन
याद गरेँ कि अनि आफ्नो उपाय नलागेपछि।
हो है। आदरणीय महानुभावहरू, हामी यहाँ जति कुरा गरे पनि कुरो मात्रै लम्बाइ हुने हो। अझै पनि हामी यहाँ स्क्रिनमा हजुरहरूलाई तस्बिर देखाइरहेका छौँ। यी तस्बिरहरू हजुरहरूले निहाल्नुहोला, जुम गरी गरी हेर्नुहोला, भिडियो पनि जुम गर्न मिल्छ। हामी माथिल्लोपट्टि एउटा समाचार पनि लेखेका छौँ, त्यो समाचारको तलपट्टि पनि हामीले नम्बरहरू, हाम्रो नम्बर पनि उपलब्ध गराएका छौँ भने अन्य यहाँ व्यक्तित्वहरूको नम्बर पनि हामीले उपलब्ध गराएका छौँ। ती उक्त नम्बरहरूमा हजुरहरूले सहयोग गरिदिन सक्नुहुनेछ। यति भन्दै यो भिडियोबाट म छुटिन चाहन्छु। आउँदा दिनहरूमा नयाँ नयाँ रिपोर्ट, फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। सबैमा नमस्ते।